देश एकीकरण गर्ने पृथ्वी शाहको शालिग फुटाएर हामी गणतन्त्रको गीत गाउँछौँ, आफ्नो देशको मौलिकता बिर्सिन्छौँ। म राजावादी भएको होइन। सहित नेकपा एमाले खेलकुद क्षेत्रमा आउनेछ, परिणामसहित आउनेछ। त्यो माओवादी साओवादी के केमा लाग्यो त्यो भ्रम हो, नलाग्नु। सबै खेलाडीहरू आउनुहोस्, कङ्ग्रेसमा लागे पनि आउनुहोस्। काङ्ग्रेसले खेल क्षेत्रको विकास गर्दैन, काङ्ग्रेसले ठगी र गुन्डागर्दीको मात्रै निम्ति संस्थागत गर्न चाहन्छ। केपी ओली हुँदा मात्रै 51वटा स्वर्ण जित्यो, बाँकी हुँदा खोइ त? केपी ओली हुँदा मात्रै पोखरामा अलिकति बनाएको थियो। तीव्र गति जीवन क्षतिवालातिर त जान्न। पछि आलोचना पनि गर्छन् शरदचन्द्र बस्तीलाई, शरदचन्द्र शाहलाई। स्थापनाहरू कहिलेकाहीँ राम्रा हुन्छन्, हरेक कुरालाई नकारात्मक ढङ्गले हेर्नुहुन्न। हामी त यो तरिकाले बिग्रियौँ कि देश एकीकरण गर्ने पृथ्वी शाहको शालिग फुटाएर हामी गणतन्त्रको गीत गाउँछौँ, आफ्नो देशको मौलिकता बिर्सिन्छौँ। म राजावादी भएको होइन, तर त्यो काम शरदचन्द्रले मण्डले वा पञ्चायती व्यवस्था जोगाउने नै खेलाडीहरूको दुरुपयोग गरे तापनि एउटा अभियान त सुरु भयो यो देशमा। यस हिसाबले पनि हेर्नुपर्दछ र हामी न्यारेटिभ बदल्न चाहन्छौँ। त्यो के हो भने हिजो पञ्चायतकालमा व्यवस्थाको रक्षाको निम्ति खेलाडीहरूलाई प्रयोग गरिने चिज बहुदल कालमा भोटिङ मेसिनका रूपमा र बुथ कब्जामा बदलियो। कुण्डले मुण्डले सुण्डले मुन्द्रे चुल्ठे बक्सर के अलि क्युबन अमेरिकन कहाँ कहाँको जस्तो यो तरिकाले प्रयोग गर्न खोजियो। अब गणतन्त्रमा के मैले अघि भनेका चिजहरूबाट वा अरू नेताहरूले दिएका सुझावहरू भन्ने तरिका आफ्नो कुरा एउटै, भाव एउटै, दृष्टिकोण एउटै आएको छ। त्यसैले दृष्टिकोण निर्माणको प्रश्न पुरुषोत्तमजीले उठाउनु भएको थियो, खेल र खेलको राजनीतिको प्रसङ्ग रमेशजीले उठाउनु भएको छ, प्रमुख अतिथिले अरू धेरै भन्नुहोला। मेरो लागि चाहिँ यो क्षेत्र बिल्कुल नयाँ हो, त्यसैले म यहाँ धेरै असन्तुष्ट छु। जहाँ असन्तुष्टि हुन्छ त्यसो भए प्रगति कसरी गर्न सकिन्छ भन्ने कुराको चिन्तन प्रक्रिया आरम्भ हुन्छ। त्यसले गाली खाउँला, ताली खाउँला, तर यो अब यो कुनै दलको भोट प्राप्त गर्ने भोटिङ मेसिनका रूपमा मात्रै हुँदैन। यो राष्ट्रियताको, त्यसको संरक्षणको, त्यसको सम्वर्धनको, राष्ट्रिय गौरवको, राष्ट्रिय आत्मविश्वासको र नेसन बिल्डिङका निम्ति यो खेल जगतलाई प्रयोग गर्नुपर्छ। जहाँसम्म पैसा कति आउँछ आउँदैन भन्ने खालका कुरा छ, बिमाका कुरा होलान्, कति मिलियन मिलियन डलर चाहिँ हुन्छ एउटा घुँडाको नङको, खेलाडीको नङको पनि, टुप्पी पाले भए टुप्पीको, टोटीले त्यो कपाल मिलाएर गरेको थियो, कसैले भुत्ल्याइदियो भने के हुन्थ्यो त, दुईवटा रौँ निकालिदियो भने। अब हामी कहाँ त्यहाँ पुगेका छैन। यहाँ कर्पोरेट सेक्टरले सोसल रेस्पोन्सिबिलिटी अन्तर्गतको पैसा लगानी गरेको छ कि छैन? अब हामीले त्यहाँ पनि धक्क्याउनुपर्छ होइन। रक्सी कारखानाले खेलमा पनि लगानी गरोस् न, विज्ञापनमा अन्त मात्रै किन? फेरि अब रक्सीको ब्रान्ड राखेर फुटबल खेल्न मिल्ने कि नमिल्ने प्रश्न उठाउला। म यो पुरातनवादी सोचमा छैन। जहाँबाट पैसा आउँछ माफियाकरण र अवैध स्रोतभन्दा बाहेक जनताले, कर्पोरेट हाउसहरूले र राज्यले, राज्यका तिनवटा तह छन्, तिनटै तहमा एउटा ग्राउन्ड त एउटा बन्दैन, एउटा स्कुलमा त एउटा ग्राउन्ड छैन भनेपछि नेकपा एमाले चाहिँ के हो भन्दा अब सारमा बताउँछु। नेकपा एमाले प्रश्न गर्ने ठाउँमा छैन। नेकपा एमाले यसको भिजन छ, यसको मिसन छ, यसको प्लानिङ छ र यो एक्सनमा जान्छ। जवाफसहित नेकपा एमाले खेलकुद क्षेत्रमा आउनेछ, परिणामसहित आउनेछ र त्यसका निम्ति तपाईँ हामी सबैको साथ, सहयोग, ऊर्जा, गतिशीलता र आत्मविश्वासका साथ बाँकी सबै अरू सङ्गठनहरू के का निम्ति आएका भने कोही विदेश घुम्न, कोही कसैलाई विदेश पठाइदिउँला भनेर ठग्ने एउटा खेलकुदको नाममा नेकपा एमाले खेल, खेलाडी र देशको इज्जत र प्रतिष्ठा बढाउनको निम्ति गतिशील भएर आउँछ र त्यस निम्ति नीतिहरूमा जहाँ अभाव छ, कानुनमा जहाँ अभाव छ, बेलैदेखि तयारी गरौँ। आगो लागेपछि कुवा खन्नुको काम छैन। अहिले हामी प्रतिपक्षमा छौँ, घोत्लिने बेला छ। सरकारमा हुँदा के गर्यौँ, घोषणापत्रमा के लेख्यौँ, सरकारमा हुँदा के गर्यौँ? सरकार अब फेरि निर्माण गर्ने प्रक्रियामा छौँ, अरू कसैको सरकार बन्नेवाला छैन। च्याखेदाउहरूको सरकार बन्दैन, बुझे हुन्छ सबैले। त्यसैले हामी सरकार बनाउने तयारीमा छौँ भने हाम्रो राष्ट्रिय गोलभित्र यो सेक्टरलाई बजेटिङ कसरी आदि इत्यादि एउटा मैले देखेको थिएँ अस्ति अस्ति भर्खर कहाँ जापानमा खेल भयो, म्यानेजर चाहिँ खेलको ख पनि नजाने मान्छे गएर के काम बन्ने, खेलाडीले न्युट्रिसन पाउँदैन, मालन्युट्रिसनको पीडित बनेर हिँडेको छ। अब मान्छे चाहिँ यसरी गएको छ। त्यस हिसाबबाट हामी मुक्त हुनुपर्छ र बढी एकताबद्ध हुनुपर्छ। म अनुरोध गर्न चाहन्छु यही फोरम मार्फत तपाईँहरूलाई पनि अरू सबै त्यो माओवादी साओवादी के केमा लाग्यो त्यो भ्रम हो, नलाग्नु, सबै खेलाडीहरू आउनुहोस्। कङ्ग्रेसमा लागे पनि आउनुहोस्, काङ्ग्रेसले खेल क्षेत्रको विकास गर्दैन, काङ्ग्रेसले ठगी र गुन्डागर्दीको मात्रै निम्ति संस्थागत गर्न चाहन्छ, हेरिहालिरहेको छ त्यो। त्यसैले खेलाडीको सम्मान गर्ने, हेर्नुहोस् न घटनाक्रम, केपी ओली हुँदा मात्रै 51वटा स्वर्ण जित्यो, बाँकी हुँदा खोइ त। केपी ओली हुँदा मात्रै पोखरामा अलिकति बनाएको थियो, यहाँ पनि जसो तसो टालटुल गरेर रमेशजी पनि यहीँ हुनुहुन्छ। हामी दत्तचित्त छौँ, हामी देशको प्रतिष्ठा बढाउन छौँ, केही मतलबै छैन त सदस्य सचिवदेखि सदस्य सचिवसम्म, खेलकुद मन्त्रीदेखि खेलकुद मन्त्रीसम्म, सांसददेखि फेरि सांसद वा मन्त्रीसम्म लोगो मात्रै हल्लाउनका निम्ति पार्टी हिँड्ने पार्टीहरूमा पछि लागेर कुनै पनि क्षेत्रको साथीहरूले विकास गर्नुहुन्न, खेल क्षेत्रकोले झन् विकास गर्दैन। त्यस हिसाबले मैले के भन्न चाहेँ भने समग्र यसमा राजनीति छ, तर राजनीति प्रधान बन्दैन, माउ त राजनीति हो, दिशानिर्देश त त्यसले गर्छ। हामी अति राजनीतिकरणको विपक्षमा उभिन्छौँ, क्रिएटिभ राजनीति गर्छौँ र खेल जगतमा चमत्कार गर्ने गरी नीतिगत, विधागत, विषयगत, लगानीको क्षेत्रमा र रिजल्ट, लगानी बिना त रिजल्ट हुन्न, त्यस हिसाबले हामी जाउँ। मैले यही अनुरोध गर्न चाहेँ। बाँकी धेरै कुरा अब सङ्गठनको बारेमा पुरुषोत्तमजीले केही भन्नुभयो, रमेशजीले पनि केही कुरा बताउनु भयो। त्यति लामो समयको धैर्यतावाला मान्छे म पर्दिनँ, तीव्र गति जीवन क्षतिवालातिर त जान्न, तर त्यो यसो गरौँला पछि गरौँला उसो गरौँला होइन, फटाफट सटासट छलफल गर्ने हो। र यो एउटा कुरा मैले बताउनु पर्छ, अघि लीला कमलले नि भन्नुभयो, उहाँको कुरामा नि मेरो समर्थन छ। यो 801 जना राखेर त हेर्नुहोस् कुनै बैठकै हुँदैन, के बेकारको कुरा गर्ने। यो आत्मसन्तुष्टिको राजनीति नगरौँ, भूमिकाको राजनीति गरौँ, योगदानको राजनीति गरौँ। अब यताबाट उता, उताबाट उता, जम्मैलाई ठाउँको खेलाडी, व्यवस्थापक, अब प्रशिक्षक, निर्देशक हो नि, निर्देशकका रूपमा नेकपा एमाले आयो। यो यहाँ चाहिँ बाँकी सबै विधाहरूमा त तपाईँहरू नै सक्रिय हुने हो नि, यहाँ मात्रै हो। ती सबै कुराको संयोजन गरेर जाने हो। अब यहाँ परिन्छ कि परिँदैन, पसल अन्त कहाँ खुल्या छ भनेर लाग्नु पर्दैन, सुपर मार्केटमा लाग्ने हो। एक नेकपा एमाले नुनदेखि सुनसम्म पाउने पार्टी हो, यो सुपर मार्केट हो, यसमा लागौँ। यहाँ जबजको राजमार्ग छ, बाँकी कुरा छोडिदिनुहोस्। यही हो। अब बोलाउनु भयो, के अरे स्वागत गर्नुभयो, त्यसको निम्ति संस्थालाई धन्यवाद। पुराना नेता साथीहरूको पनि विचार सुन्न पाइयो, थप अन्तर्क्रिया गर्न म आउँछु। मैले केही पनि जानेको छैन, त्यसकारण मलाई सजिलो भएको छ। नजान्नेले गर्ने हो, उसैले गर्ने हो। जान्ने त यता गर्छ उता गर्छ, एकदम जाने कमान्डरले युद्धै लड्दैन, कहाँ पुगेर खाल्डोमा परेर मरिन्छ भन्ने त्यसलाई चिन्ता हुन्छ, कहाँ गर्छ। जान्दै नजान्नेलाई पो अघि बढ भन्छ, ड्याङ ड्याङ जान्छ, शत्रु चिनाइदिएपछि ठोक्ने हो त्यसले, त्यसै काम त्यति हो नि त। त्यसैले चाहिँ हामीलाई के गर्नु छ भने हाम्रो दुश्मनी भनेको खेलकुद क्षेत्रप्रतिको राज्यको व्यवस्था। यसकारण कि हामी कहाँ पुँजीवादको पर्याप्त विकास नभएको हुनाले कर्पोरेट कल्चर छैन। गेम कल्चरको डेभलप गर्नको निम्ति कर्पोरेट कल्चरको, पुँजीको, लगानीको, औद्योगिकरणको विभिन्न प्रकारको त्यसको जरुरत हुन्छ। त्यसैले राज्य यहाँबाट आँखा चिम्ल्या जस्तो, थाहा नपाए जस्तो गर्छ। तर के बताइदिनुपर्छ भने हनुमानले लङ्का तर्न सक्छ, तर्न सक्छस् भनेर सम्झाइ चाहिँ दिनुपर्छ। त्यसैले केपी ओली जतिको अध्यक्ष भएको पार्टीको यो क्षेत्रमा विकास हुने, देश बनाउँछु भनेर हिँडेको छ, समत्र रामराज्य लिएर आउने, समाजवाद लिएर आउने, सारा प्रगति गर्ने भनेर हिँडेको मान्छेलाई झस्काएर घोचिदिए पुग्छ के? केपी ओली आफै तातिहाल्नुहुन्छ नि, के चिन्ता। सब साथमा लाउँ। धन्यवाद सबैलाई।